संविधान समेत खारेज गराएर अन्तरिम संविधान जारी गराएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छु भनेर जीको तालमा हिँडेको बालेन अब यो विदेशी दलाल हो भन्ने कुरा नेपाली जनतामा कुनै भ्रम रहेन, यो लुसिफर हो भन्ने कुरामा कुनै भ्रम रहेन। यिनका सपना नेपाली युवाहरूले बेलैमा बुझेका कारणले आज 2 महिना पछाडि परिस्थिति ढङ्गले सहज हुँदैछ। र प्रचण्ड रूपी त्यो रुखमा बालेन रूपी ऐँजहरू पलायो, रवि लामिछाने रूपी ऐँजहरू पलायो। नेपालको राजनीतिलाई घृणामा परिणत गर्ने कुरामा, दलहरूप्रति र नेताहरूप्रति घृणा प्रकट गराउने कुरामा आज यो देशमा आगजनी हुने कुरा, हत्या हिंसा हुने कुरा, तोडफोड हुने कुरा र डिस्कर्ड मार्फत आपराधिक गतिविधि गराउने कुरामा प्रचण्ड जति दोषी छ त्यत्तिकै दोषी बालेन र रवि लामिछानेहरू पनि छन्। किनभने यी सबैलाई प्रधानमन्त्री बन्न रहर थियो। प्रचण्ड आफ्नो घर जलेपछि बिउते, रवि लामिछाने 14,000 कैदीको नेतृत्व गरेर बाहिर निस्के, 500 भन्दा बढी चौकी जले, 1200 भन्दा बढी हतियार लुटिए, लाखौँ गोली लुटियो। जब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रवि लामिछानेलाई मलाई प्रयोग गरेको भन्ने कुरा उनले बुझे, उनी लुसुक्क फेरि जेलभित्र छिरे। हिजो ड्राइभर हत्या भएको प्रकरण, हिजो 100 पत्रकारले आत्महत्या गरेको प्रकरण, दुईटा पासपोर्ट बनाएको प्रकरण, दुईटा नागरिकता बनाएको प्रकरण, अनेक प्रकरण अस्थिर राजनीतिको भित्रको फोहोर खेलभित्र रहेर रवि लामिछानेले मिलाए। सहकारी केसमा जेलभित्र छन्। अहिले सुशीला आमैसँग कुरा मिलाएर सुशीला आमैले बनाएको सहाय आयोग नम्बर 2 गौरीबहादुर कार्कीको आयोगमा बयान दिएको नाटक गरेर तिमी बयान दिन आऊ, त्यस पछाडि केपी ओली रमेश लेखकहरूलाई पनि हामी ल्याउन हामीलाई बल पुग्छ भन्ने नाटकको आधारमा बयान दिएर सफाई हुन खोज्दैछन्। सुमना श्रेष्ठ र सन्तोष परियारले रवि लामिछानेले लिएको कदम गलत छ, बेठिक छ भनेर त्यो पार्टीबाट विद्रोह गरेका छन् र देशव्यापी त्यो पार्टीको विद्रोह हुँदैछ। र बालेन अहिले जेनजीकी हजुरआमालाई प्रधानमन्त्री बनाएर प्रचण्ड रवि जस्ता अलिकति राजनीतिक चेत भएका र प्रभावकारी मान्छे बनायो भने भोलि मलाई छोड्दैनन् भनेर सुशीला आमालाई निर्दलीय प्रधानमन्त्री बनाएर संविधान मिचेर संसद विघटनको निमित्त स्ट्याटस ठोकेर सेनाको सेनापतिसँग वार्ता गराउन उस्काएर महावीर पुन जस्ता, कुलमान जस्ता, रामेश्वर खनाल जस्ता व्यक्तिहरूलाई मन्त्री बनाएर संविधान समेत खारेज गराएर अन्तरिम संविधान जारी गराएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छु भनेर जीको तालमा हिँडेको बालेन अब यो विदेशी दलाल हो भन्ने कुरा नेपाली जनतामा कुनै भ्रम रहेन, यो लुसिफर हो भन्ने कुरामा कुनै भ्रम रहेन। यिनका सपना नेपाली युवाहरूले बेलैमा बुझेका कारणले आज 2 महिना पछाडि परिस्थिति ढङ्गले सहज हुँदैछ। म युवा सङ्घ नेपालका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले देखाउनु भएको साहस र तपाईँले दिनुभएको साथका कारणले जेनजी आन्दोलन पछाडि कस्ता परिघटनाहरू देखिँदै थिए। हतियार लुटेका लुटेराहरू झापातिर गएर लागु औषधको कारोबार गर्न सुरु गरिसकेका थिए, काभ्रेतिर गएर लुटपाट गर्न थालिसकेका थिए, धादिङतिर गएर त्यही जेनजी आन्दोलनका नाइके बन्नेहरू आफ्ना आमाको हत्या गर्न थालिसकेका थिए। त्यति मात्र होइन, सिन्धुपाल्चोकमा गएर जलविद्युतमा 10% कर जेनजीको नाममा उठाउन थालिसकेका थिए। नागरिक उड्डयन प्राधिकरणको डिजीदेखि लिएर विभिन्न नगरपालिकाका मेयरहरू वडा अध्यक्षहरूसँग गएर जेनजीका नाउँमा कमिसन माग्न खोजिसकेका थिए। यो देशमा चोरी र लुटपाट व्यापक रूपले हुन खोज्दै थियो। त्यतिखेरै नेकपा एमाले निस्क्यो, राष्ट्रिय युवा सङ्घ निस्क्यो, खबरदार चोर डाका र लुटेराहरूलाई हामी तह लगाउँछौँ भनेर हामीले हिम्मत गऱ्यौँ। प्रहरीको गुमेको मनोबललाई सपोर्ट गर्नुपर्छ भनेर हामीले साथ दियौँ। गुन्डु मातृभूमि रक्षा गर्ने एउटा स्थान हो, केपी ओलीको राष्ट्रियताको रक्षा गर्ने एउटा स्थान हो, गुन्डु विकास र समृद्धिको केपी ओलीको अभियानलाई साथ दिने एउटा स्थान हो भनेर हामीले उद्घोष गऱ्यौँ र हाम्रा सद्य अध्यक्षलाई गुन्डु लगेर राख्यौँ। त्यस पछाडि यी अपराधीहरूले त्यही डिस्कर्डको माध्यमबाट गुन्डुमा ड्रोन हमला गर्छु, बम हान्छु, केपीओलीलाई घिसार्छु जस्ता अनेक नाटक गरे। त्यस पछाडि राष्ट्रिय युवा सङ्घ नेपालले भेटघाटको कार्यक्रम आयोजना गरेर कुन चाहिँले ड्रोन हान्दो रहेछ, गलत उद्देश्यले आयो भने तिमीहरूलाई किमा र अचार बनाउँछु भन्ने सङ्कल्प त्यहाँ गर्यो। म क्षितिज थेबे मार्फत, म राजीव पहाडी मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।